आत्मदाह गरेका गणेश कार्कीको केही दिन अगाडिको म्यासेज भाइरल, उधारो तिर्न सकिन भतिज। हिजो मात्रै त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गर्नुभएका मुगुका 25 वर्षीय गणेश नेपालीको भिडियोले धेरैलाई रुवाएको छ। त्यो दृश्यले धेरैलाई सोच्न बाध्य बनाएको छ कि कसैको जीवनको मूल्य जरिवानाको 1000 रुपैयाँ भन्दा पनि कम छ। यही बेला एउटा म्यासेज सार्वजनिक सञ्जालमा भाइरल भइरहेको छ। जानकारीमा आए अनुसार त्यो म्यासेज तिनै गणेश नेपालीको हो। गणेशले गत असार 13 गते गाउँका भतिज पर्ने नातालाई पठाएको म्यासेजको स्क्रिनसट हो यो, जहाँ गणेशले लेख्नु भएको छ, हिजो म सामान लिन गएको समयमा नगर पुलिसले ताला लगाइदियो भतिज, 1000 रुपैयाँ तिर्नुपर्ने भयो, त्यही भएर उपलब्ध गराउन सकेन। गणेशको यो म्यासेज हेर्दा बुझ्न सकिन्छ, सायद उहाँले भतिज नाता पर्ने ती व्यक्तिलाई उधारो मागेको रकम फिर्ता गर्नुपर्ने थियो, जसको मिति नाघिसकेको थियो। तिनै भतिजलाई तिर्न भनेर पठाउ चलाएर जोगाएको पैसा एक्कासी नगर पुलिसले लगाइदिएको मोटरसाइकलको ताला खोली माग्न तिर्नु पर्यो र उनी भतिजका सामु लज्जा हुनु पर्यो। भतिजले माथि गरेको म्यासेज हेर्दा पनि त्यो कुरा स्पष्ट हुन्छ। यो घटनाले नेपालीको गरिबीलाई झल्काएको छ। गरिबीले पिल्सिएका नागरिकलाई सरकारका चर्का जरिवानाले कसरी थप पीडा दिँदो रहेछ भन्ने ताजा उदाहरण हो गणेश नेपालीको यो म्यासेज र हिजोको घटना। देश समृद्ध बन्नुपर्छ, तर त्यसभन्दा पहिला नागरिकलाई समृद्ध र सुखी बनाउने प्रयास सरकारले गर्नुपर्छ। गणेश नेपालीको घटना बाहिर आयो र सबैले थाहा पाए। गरिबीका मारमा परेका यस्ता कैयौं नेपालीले छाक टार्न राखेको पैसा जरिवाना बुझाउनु पर्ने बाध्यता नेपालमा छ। सरकार नागरिकलाई समृद्ध बनाउने अभियान सफल बनाइदेऊ। हरेक नेपालीले सहजै घरको ऋण तिरेर दुई छाक आनन्दले पेट भर्न सक्ने माहौल बनाइदेऊ। तत्पश्चात नगर पिछेका चर्का जरिवाना नागरिकलाई तिराउँदै गर्नु। नागरिकको पेट काटेर तिराइएको जरिवानाले देशको विकास हुन सक्ला र सरकार? अहिले धेरै नेपाली नागरिकको मनमा यही प्रश्नले ठाउँ लिइरहेको छ।